सबैजना आउनुहोस्।
पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँ खैरेनीटार बजारबाट उत्तरतिर 2.5 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिन्छ झाँगाझोली। आगन्तुकको स्वागतका लागि बनाइएको बडेमाको गेटले सधैँ स्वागत गरिरहेको हुन्छ झाँगाझोली तनहुँमा। यो स्वागतम लेखिएको गेटबाट भित्र छिर्ने बित्तिकै फराकिलो पार्किङ छ, जहाँ सवारी साधन चढेर पुगेकाहरूले आफ्नो सवारी बिसाउन पाउँछन्। पार्किङ सँगैका यी कटेज तथा कटेज बाहिरका यी टेबलहरूले गाडीमा आउनेलाई मात्र होइन, पैदलै आउनेहरूलाई पनि पर्खिरहेका छन्। यहाँ आराम गरेर बसेकै ठाउँबाट नियाल्दा चारै दिशातिर प्रकृतिको यो अनुपम आनन्द उठाउन सकिन्छ। यो तनहुँको शुक्लगण्डकी 6 मा रहेको झाँगाझोली एग्रो टुरिज्म प्राली हो, जुन ठाउँ पर्यटकीय हबका रूपमा विकसित भएको छ।
झाँगाझोली तनहुँ भनेको एउटा अहिलेको नयाँ पर्यटकीय गन्तव्य वडा नम्बर 6 शुक्लागण्डकी वडा नम्बर 6 को एउटा पर्यटकीय गन्तव्य बन्न आएको छ। हाम्रो यहाँको स्रोत साधन भनेको पर्यटकीय क्षेत्र नै हो। उत्पादनको हिसाबले हेर्ने र अरू सांस्कृतिक रूपले हेर्ने हो भने यहाँ चाहिँ हाम्रो 2 किलोमिटर 3 किलोमिटर पर चाहिँ हाम्रो तीन खोले देवीको मन्दिर छ। यो मन्दिरमा आउने भक्तालु अथवा पर्यटकलाई चाहिँ यो नयाँ एउटा गन्तव्यको रूपमा चाहिँ हामीले झाँगाझोलीलाई लिएको छ।
निजी लगानीमा स्थापित झाँगाझोली तनहुँ यहाँको पर्यटन प्रवर्धनमा नयाँ पाइला बनेको छ।
यहाँको मुख्य विशेषता भनेको हरियाली सहितको हर्बल पार्क हो, चिल्ड्रेन पार्क, यहाँको अर्ग्यानिक खाना, यहाँको चाहिँ वन जङ्गल, खोला नाला, यहाँका चराचुरुङ्गीको आवाजहरू, यी नै प्रमुख विशेषताहरू हुन्।
खोलाको वरपर रहेको घना जङ्गलको हरियालीका बीच ग्रामीण परिवेश, हरियाली शान्त वातावरणमा रम्न चाहनेहरूका लागि पहिलो रोजाइ बनेको छ।
झाँगाझोली तनहुँमा चाहिँ हेर्दाखेरि प्राकृतिक सुन्दरता अनि पारिवारिक वातावरणमा भएको छ। यहाँको हस्पिटालिटीहरू, सर्भिसहरू एकदमै राम्रो छ।
यहाँको एकदम चाहिँ प्राकृतिक वातावरणमा चाहिँ एकदम रमणीय, घुम्नलाई चाहिँ एकदम राम्रो, स्वच्छ, हराभरा, एकदम एग्रो उसबाट चाहिँ प्लानिङबाट चाहिँ गर्नुभएको रहेछ। त्यो कन्सेप्ट राम्रो लाग्यो।
तनहुँ झाँगाझोली तपाईँको एकदमै रमाइलो होइन, जस सहरको कोलाहलबाट चाहिँ जस एउटा प्राकृतिक सौन्दर्यको नजिक होइन हामीले रम्न पायौँ होइन।
पहिलो रोजाइ नहोस् पनि किन, यो ठाउँ धार्मिक र सांस्कृतिक भ्रमण गर्नेलाई मात्र होइन, शैक्षिक भ्रमणमा हिँड्नेहरूका लागि पनि उपयोगी छ। पार्किङकै एक छेउमा एउटा ठूलो चट्टान छ। यो चट्टानलाई कुदेर मनकामना माईको मूर्ति बनाउने योजना छ, जस अनुसार चट्टानलाई अहिले घण्टाहरूले घेरेर राखिएको छ। यति मात्र होइन, यहाँ भित्र बनाइएका सिन्धुलीको झाँगाझोलीमा रहेका दुम्जा कुशेश्वर महादेव, झाँगाझोली गुठ बजार स्थित गुठ बजार राम मन्दिर, रातामाटा स्थित गणेशस्थान मन्दिर, मूलकोटमा रहेको बालाकेश्वर मन्दिर, गैरी पुछारमा रहेको मुकुटेश्वरी मन्दिर झल्को दिने गरी स्थापना गरिएको देव देवीका मूर्तिले यो ठाउँ धार्मिक स्थल समेत बनेको छ। यहाँ राखिएको रुद्रघण्ट र बनाइएको रुद्रकुण्डले यसको शोभा बढाएको छ। यहाँ गौरादेवी नेचुरल हर्बल पार्क समेत छ। हर्बल पार्कमा विभिन्न जातका जडीबुटी रोपिएको छ। 50 भन्दा बढी फलफुलका चिनारी सहितको बगैँचा, सयौं प्रजातिका जडीबुटीको चिनारी सहितको बगैँचा यहाँ छ।
वनस्पति र जडीबुटीका बारेमा अध्ययन गर्ने र चासो राख्नेका लागि समेत यो ठाउँ उपयोगी बनेको छ। गौरादेवी हर्बल पार्कभित्र जडीबुटीका साथै ठाउँ ठाउँमा अवलोकनका लागि हात्ती, गैँडा, बाघ, विभिन्न जातका पंक्षी, जनावरका मूर्ति राखिएको छ। पार्ककै छेउमा पानीका फोहोराले आगन्तुकहरूलाई आकर्षित गरिरहेको हुन्छ। झागाझोली तनहुँमा पुग्नेहरू यहाँ फोटो खिचाउन तथा पानीका फोहोरासँगै भिडियो बनाउन छुटाउँदैनन्। पार्कको माथितिर सभा हल छ। यहाँ सेमिनार, गोष्ठी तथा बैठकका लागि आवश्यक सबै सुविधा छ। सभा हलकै पछाडि अर्को एउटा खुला सभा स्थल छ। यहाँ पिङ खेल्ने ठाउँ छ। पानीको फोहोरा जस्तै यो पिङ पनि यहाँ आउने आगन्तुकहरूको मुख्य रोजाइमा पर्ने गरेको छ। पिङभन्दा मुनि बालबालिकालाई खेल्नका लागि चिल्ड्रेन पार्क बनाइएको छ, जहाँ बालबालिकाले विभिन्न प्रकारका खेल खेलेर मनोरञ्जन लिन सक्छन्।
यहाँ विभिन्न जनावरहरू मैले देख्न पाएँ। यहाँ बच्चालाई खेल्नेहरू, गार्डन, फुलहरू सबै थोक छ। यहाँनिर मलाई घुम्न असाध्यै रमाइलो लाग्यो। फोटोहरू पनि खिच्यौँ।
चिप्लेटी, पिङ, विभिन्न जनावर पनि देखेँ। यहाँ गार्डनहरू पनि छन्। म यहाँ घोडामा बसेर पिङ पनि खेलेँ। मलाई यहाँ रमाइलो लाग्यो। म मेरो दाइ र ठुमामीसँग धेरै फोटो खिचेँ।
पिङ खेलियो, चिप्लेटी खेलियो अनि रमाइलो गर्यो।
सभा हलबाट माथितिर झागाझोली तनहुँले पाहुनाहरूका लागि वासस्थान बनाएको छ। आरामदायी र सुविधा सम्पन्न कोठाहरूमा रात बिताउन पनि पाइन्छ। प्राकृतिक रूपले धनी झागाझोलीको सौन्दर्यताले बालबालिका, बुढाबुढी, युवा युवती जो कोहीलाई पनि आकर्षित गरेको छ। यहाँ पुगेका अवलोकनकर्ताहरू भन्छन्, झागाझोली एकपटक भने अवलोकन गर्न आउनै पर्ने मध्येको एक ठाउँ हो।
काठमाडौँबाट तपाईँ पोखरा बाई रोड जाँदै हुनुहुन्छ भने तपाईँलाई पोखरामा जाँदाखेरि जुन कोलाहल छ त्योबाट एकछिन बच्न चाहनुहुन्छ भने चाहिँ झागाझोली तनहुँ चाहिँ आउनुपर्ने एउटा राम्रो गन्तव्य चाहिँ हुनसक्छ।
अनि बच्चाहरू लिएर आउनु होला, घुम्ने ठाउँहरू एकदम रमणीय छ, अवलोकन गर्नै पर्ने ठाउँ छ यहाँ।
1-2 दिन बसेर यहाँको क्लाइमेटहरू, नेचुरलहरू तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। जस मलाई त राम्रो लाग्यो है।
तनहुँ आउनुभयो भने झागाझोली तनहुँमा एकचोटि भिजिटै गर्नुपर्ने ठाउँ जस्तो मैले देख्छु।
हजुरहरू पनि आउनुहोला, सबै मेरो साथीहरू स्कुल बिदा भएको बेला पनि।
मैले मम्मी र बहिनीहरूसँग घुमेर एकदमै धेरै फोटो खिचेँ र तपाईँहरू पनि आउनुहोस्।
केही समयको लागि 1-2 घन्टा घुम्न आउनको लागि चाहिँ एकदमै उचित छ, बेस्ट छ यो।
स्वादिष्ट खाना र समूहमा मनोरञ्जन गर्नेहरूलाई बारबिक्यू सहितको रात्रि बसाइको मज्जा पनि यहाँ छ। झागाझोली एग्रो टुरिज्मले सिन्धुली झागाझोली र तनहुँ झागाझोली बीचको सम्बन्धलाई सुमधुर गराउने योजना अनुसार यसको नाम झागाझोली राखिएको छ।
तनहुँ झागाझोली जुन हामीले स्थापना गऱ्यौँ, यो स्थापना गर्ने हाम्रा केही प्रवर्धकहरू सिन्धुली झागाझोलीको पनि हुनुहुन्छ। यहाँको भूगोल पनि र त्यहाँको भूगोल पनि सुहाउँदो र अब यहाँको तनहुँको वंश गुरुङ चाहिँ सिन्धुलीगढीको चाहिँ युद्धको एउटा कमान्डर हुनुहुन्थ्यो। यसका विभिन्न आयामहरूलाई हामीले जोड्नका लागि यो चाहिँ नामाकरण गरेका हौँ।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिकामा पर्ने झागाझोलीमा रहेका ऐतिहासिक, सांस्कृतिक, धार्मिक मठ मन्दिर समेतका सम्पदाको झल्को दिने गरी झागाझोली एग्रो टुरिज्म प्रालीले बृहत गुरु योजना तयार पारी यसलाई अघि बढाएको हो।
यसलाई चाहिँ तनहुँको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हामीले यसलाई गरेका छौँ, सोच लिएका छौँ। यसलाई आर्थिक क्रियाकलापसँग मात्रै नभई पर्यटनलाई जोड्ने, रोजगारीका अवसरहरू वृद्धि गर्ने र कृषिबाटै चाहिँ समृद्धि सम्भव छ भनेर देखाउने एउटा मोडलको रूपमा हामीले यसलाई विकास गर्ने लक्ष्य लिएका छौँ।
यहाँ यतिसम्म छ कि सिन्धुलीको कुशेश्वरदेखि तामाकोशी मिसिएको ठाउँसम्मको सुनकोशी नदीको झल्को दिने संरचना पनि बनाइएको छ। सिन्धुली झागाझोलीका बोहरेटार, गुठ बजार, रातामाटा, कालीमाटी, लक्ष्मी डाँडा लगायतका गाउँहरूको नामबाट यहाँ पाहुनाका लागि घरहरू निर्माण गरिएको छ। सातवटै प्रदेशमा पाइने सामग्रीहरू बेच्नका लागि प्रदेश कोसेली घर पनि बनाइएको छ। देशका विभिन्न ठाउँमा प्रयोग हुने लोपोन्मुख सामग्रीका चिनारी सहितको सङ्ग्रहालय पनि यहाँ छ।
यहाँ चाहिँ अब सारङ्गी, डोको, नाङ्लो होइन, अब जस घर गाउँतिर भएको एउटा माहौल ट्रेडिसनल जुन हाम्रो ट्रेडिसन थियो त्यो चाहिँ एउटा क्रिएट गर्नुभएको छ, एकदमै राम्रो देखिन्छ होइन, राम्रो छ।
पुरानो पुरानो कुराहरू यस्तो मौलिकता झल्केको कुराहरू पनि छ। बच्चाहरूले कुनै कुराहरू नजानेको कुराहरू नि यहाँ आएर सिक्ने वातावरण छ कि।
झागाझोली हुँदै बग्ने कञ्चनकुम्ले खोलामा मानव निर्मित सुन्दर ताल बनाउनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। अन्य साहसिक खेलहरूको लागि समेत यो क्षेत्र उपयुक्त मानिएको छ। खैरेनीटार स्थित तीनखोले मार्गको झागाझोलीदेखि दरगाउँ खण्डको यो सडक स्तरोन्नतिका लागि सङ्घीय सरकारले बजेट नै विनियोजन गरेको छ। यो सडक स्तरोन्नति भएपछि वरपरका ठाउँमा समेत पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गर्न सकिन्छ। त्यसो भएमा शुक्ला गण्डकीको पहिचान, झागाझोलीको योगदान, कृषि र पर्यटन हाम्रो अभियान भन्ने झागाझोली एग्रो टुरिज्म प्रणालीको नारा सार्थक बन्नेछ।
आजभोलि चाहिँ बाहिर पकाएका खानेकुराहरू मिसावट होइन, अब यो त स्लो पोइजन जस्तो खानेकुरा बेचेको बेलामा चाहिँ यत्तिको एउटा एग्रो टुरिज्म खोलेर यहाँको यो अर्ग्यानिक टेस्टहरू दिन सकियो भने चाहिँ पक्कै पनि यो भेगमा बसेका र यहाँबाट गुज्रेर काठमाडौँ पोखरा हिँडेको मान्छेहरूको लागि चाहिँ यो एक नम्बर गन्तव्य नै बन्छ भन्ने लागिरहेछ।
कहाँ छ झागाझोली तनहुँ? झागाझोली तनहुँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र 27.5 किलोमिटरको दूरीमा छ। यस्तै तनहुँको सदरमुकाम दमौलीबाट 23 किलोमिटर टाढा छ। झागाझोली तनहुँ पुग्न पृथ्वी राजमार्ग अन्तर्गतको खैरेनीटार बजारबाट उत्तरतिर 2.5 किलोमिटरको यात्रा गर्नुपर्छ। खैरेनीटार बजारको मुख्य चोकमा रहेको तीनखोले देवी मन्दिर प्रवेशद्वारबाट मन्दिर जाने बाटो पछ्याउँदै अगाडि बढ्नुपर्छ। यो बाटो हुँदै खोला किनारमा रहेको झागाझोली चोक पुगिन्छ। मन्दिर जाने बाटो छोडेर उकालो लागेपछि झागाझोली तनहुँमा पुगिन्छ। अलमलमा परियो भने झागाझोली कता भनेर सोधेमा स्थानीय बासिन्दा जसले पनि बाटो बताइदिन्छन्। तपाईँ गुगल म्याप चलाउनुहुन्छ भने यसले पनि तपाईँलाई झागाझोली पुर्याउँछ। बाटो कच्ची छ, तर हिउँद बर्खा बाह्रै महिना कार, जीप, बाइक, स्कुटर लिएर यहाँ पुग्न सकिन्छ। तपाईँ हिँड्न रुचाउनुहुन्छ भने खैरेनीटार बजारबाट यो बाटो पैदल हिँडेरै पनि झागाझोली तनहुँमा पुग्न सकिन्छ।